गल्ती गरेका छन्, कारवाही नहोस् भन्ने कुरो होइन, तर के भने अति रवि नै मात्रै हो त्यो चाहिँ यो भएभरिको 8 खरबको चाहिँ यो अपचलन गरेको 4 खर्ब।
अनि अपचलन गरेको 3-4 खर्बको कुरा छ। अहिले हुन्छ कुनै नेता कार्यक्रम
जीवी राईले पक्राउ गरिसकेपछि उनले कहाँ कहाँ जस्तै गर्लफ्रेन्डका कुरा आए जस्तै अन्य कहाँ कहाँ लगानी भएको छ त्यस्तो सम्पत्तिलाई बिक्री गर्ने, अब बाँकी चाहिँ कहाँ लगानी भएको छ त्यसलाई पनि चाहिँ सरकारले किन्ने नै हो।
हो हो
जनताको पैसा त चाहियो नि त, त्यो भुइँ मान्छेको पैसा चाहिएन।
हो हो
त्यो पैसाले गर्दा कति आत्महत्या गरे, कति मर्न बाध्य भयो, कति मर्ने दोषामा छन्, आशा भरोसा लिएर बसेका छन्।
हो
त राज्यले जुन सेन्सिटिभ कुरा छ त्यसमा ध्यान किन दिन्न भन्ने मेरो प्रश्न हो। रवि लामिछानेले आफ्ना कार्यकर्ताहरूसँग चाहिँ नि भेटघाटको क्रममा पार्टीका चाहिँ नेपाली काङ्ग्रेसका पार्टीका चाहिँ मान्छे सहकारी पीडितको घुसपेट भएर रविको चाहिँ क्रेज डाउन गर्नको लागि ढुङ्गा मार्ने, तपाईँको चाहिँ बोतल फाल्ने, अब तपाईँको त्यहाँ तपाईँको चाहिँ अब टायरसम्म बाल्ने। पार्टीप्रति विरोध होइन, पार्टीमा रहेका चाहिँ व्यक्तिको चरित्र, आचरण, भ्रष्टाचार चाहिँ देशप्रतिको दोहन र चाहिँ एउटा लुलो भनौँ लालायित कुर्सीको जुन परिस्थितिलाई अब हामीले विश्लेषण गरेर पार्टीको कार्यकर्ता एमाले, काङ्ग्रेस, माओवादी जे भए तापनि तर वास्तवमै राइट रङ के हो, आफूले मानेको चाहिँ व्यक्तिको अपमान सहन सक्दैन नि त।
हो
त्यो हुनाले चाहिँ के भन्दाखेरि त्यस्तो एउटा भेटघाटको कार्यक्रममा जुन एउटा उच्छृङ्खलता, उदण्डता, अराजक, जनताको लागि न्याय दिऊ भनेर आफ्नै चाहिँ उनीहरू बोल्न नसक्ने।
हो
अब रविले चाहिँ एउटा भेला जम्मा गरेर चाहिँ अब भनौँ आफ्ना कार्यकर्तासँग चाहिँ यसो भलाकुसारी सुझाव सल्लाह लिएर चाहिँ अब भेटघाट होइन, अथवा भनौँ यो दुःख पीडाको चाहिँ परिस्थिति, अब यो दसैँको भनौँ एउटा शुभकामना यावत कुराहरू त्यसमा गाँसिएको अवस्था थियो भने अब पार्टीकै कार्यकर्ता, अब त्यो त काङ्ग्रेसका प्रवक्ता समेत चाहिँ भनौँ न अविरल चाहिँ के भनेको छ अधिकारी, के अनमोल अधिकारी पक्राउ परे, नेपाली पक्राउ परेको देखियो।
हो हो। अनमोल अधिकारी नेपाली काङ्ग्रेस जिल्ला चितवन जिल्ला प्रवक्ता।
चितवन जिल्ला प्रवक्ता एउटा नेतृत्वले नै अब त्यस्तो खालको चाहिँ यो राजनीतिक विकृति गर्ने भने नेपाली काङ्ग्रेसको चाहिँ अहिलेसम्मको नाङ्गो रूपमा यस्तो चाहिँ यो गर्नु भने त यो राजनीतिमा चाहिँ के भन्दा अपराधीकरणको चाहिँ जन्म भएको त देखियो, अपराधीकरण।
ए रानीतुरमा यो अपराध गरिरहेछन्
किन भन्दाखेरि ठिक छ, ए बाबा रवि लामिछानेलाई दोष मैले एउटा कुरो के त भन्दा पटक पटक
होइन, सरकार उनीहरूकै छ, काङ्ग्रेस एमालेकै छ, अनुसन्धान गर्दा हुँदैन रवि लामिछानेमाथि?
उनीहरूकै सरकार अनुसन्धान गर, कारवाही गर, प्रमाण देखाऊ, प्रमाणले घेराऊ, तर प्रति सहकारी पीडितहरूले भनौँ न अब नारा त तपाईँ
हो हो। तर सहकारी पीडित भनेर प्रदर्शन गरे, तर पक्राउ पर्दा त अर्कै रहेछन्, दलका कार्यकर्ता काङ्ग्रेसका कार्यकर्ता रहेछन्।
सहकारी
पूर्व डे साहब,
पीडितहरूले भनौँ अब तपाईँको चाहिँ भनौँ राजधानीमा अथवा चितवनमा, पोखरामा यतातत्र सर्वत्र चाहिँ उनले चाहिँ आफ्नो चाहिँ गएको सञ्चित पैसा होइन ठगी गरेका मान्छेहरूको बारे फिर्ता हुनुपर्छ, कारवाही हुनुपर्छ भनेर एउटा अधिकार प्रयोग गर्ने त स्वाभाविकै कुरा हो।
पूर्व डिएसपी आदरणीय व्यक्तित्व विश्लेषक कृष्णप्रसाद शर्मा पन्थी सर हुनुहुन्छ। पन्थीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ?
आरामै हजुर।
सर्वप्रथम तपाईँलाई अब दसैँ त सुरु भइसक्यो, तैपनि ढिलै भए पनि दसैँ बडा दसैँको शुभकामना।
यहाँलाई पनि यो विजयादशमीको मङ्गलमय यहाँको सपरिवार र देश तथा विदेशमा रहेका सम्मानित नागरिकहरूमा सञ्चार जगत सबै तह र तब्काका व्यक्तित्व नेतृत्वमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना यहाँकै लोकप्रिय मिडियाद्वारा टक्राउन चाहन्छु।
इन्टरभ्यू गर्दैछौँ।
धन्यवाद।
पूर्व डी साहब, जस्तो अस्ति मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्र जो चितवन 2 मा हो, नारायणी कला मन्दिरमा छेउमा चाहिँ उहाँले अब मतदातासँग भेटघाट कार्यक्रम गर्नुभयो, चियापान कार्यक्रम गर्नुभयो, अथवा त्यहाँका मतदाताहरूको चिन्ता चासो गुनासा समस्या के छन् त भनेर बुझ्ने प्रयास गर्नुभयो। त्यही बेला सहकारी पीडितहरूको पनि प्रदर्शन भयो, तर सहकारी पीडितको नाममा प्रदर्शन भएका प्रदर्शनकारीहरू त पछि पक्राउ पर्दा पो थाहा भयो कि त्यहाँ नेपाली काङ्ग्रेसका प्रवक्ताहरू पक्राउ परे, त्यहाँ अनमोल अधिकारी पक्राउ परे, त्यहाँ एमालेका कार्यकर्ताहरू पक्राउ परे। सहकारी पीडितका नाममा दलका कार्यकर्ता पक्राउ परे, त्यहाँ ढुङ्गा हानाहान भयो, राष्ट्रपतिका दुईजना कार्यकर्ता पनि घाइते भयो। यो घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ पूर्व देश सर?
यो राजनीतिमा अपराधीकरणको प्रवृत्तिको रूपमा ल्याएको छ हेर्नुहोस्।
हजुर हजुर,
किन भन्दाखेरि अब कुनै एउटा नेता आफ्नो चाहिँ जनतामाझ गएर चाहिँ संवाद, विश्लेषण, सुझाव, सल्लाह, त्यहाँको चाहिँ अहिले यस्तो बाढीले चाहिँ यस्तो प्रकोपबाट चाहिँ प्रताडित भएका छन्, जीवन चाहिँ गुमेको छ, कति घाइते भएका छन्, कति अब चाहिँ लापत्ता भएका छन्, कति भौतिक संरचना खतम भएको छ, बाटाघाटा यत्रतत्र सर्वत्र भत्किएका छन्, पुलहरू भएका छन् होइन।
हो
अब विपद व्यवस्थापनमा पनि सरकारले त्यति चासो र चिन्ता लिएको अवस्था नभएको अवस्थामा जनताहरू आक्रोशित सरकारको प्रति विरोध पनि गरिरहेका छन्। यो यस्तो बारेमा अब त्यहाँको समसामयिक समस्याको समाधानमा अब भनौँ न नारायणी चाहिँ कला मन्दिरको मा चाहिँ आयोजना कार्यकर्ता होइन आफ्ना समर्थकहरूलाई आयोजना गरेर आफ्नो सुझाव सल्लाह के गर्न सकिन्छ र चाहिँ म प्रति पनि यस्तो प्रकारको लान्छना आएको छ, यो वास्तवमा यो कुरा के हो भन्ने खालको चिरफार गर्ने हिसाबमा उहाँ आफ्नो भनौँ निर्वाचन क्षेत्र मतदातासँग छलफल गर्न गएको बेलामा ठिक छ, त्यो जानु सबै गएकै जान्छन्, जानु पनि पर्दछ भने त्यहाँ चाहिँ के त भन्दा विडम्बना।
हो हो, क्षेत्रमा मतदाताहरूसँग स्थानीयसँग
ल सरकारी सहकारी पीडितहरूले भनौँ न अब नारा त तपाईँ
तर सहकारी पीडित भनेर प्रदर्शन गरे, तर पक्राउ पर्दा त अर्कै रहेछन्, दलका कार्यकर्ता काङ्ग्रेसका कार्यकर्ता रहेछन् पूर्व साहब।
सहकारी पीडितहरूले भनौँ अब तपाईँको त्यहाँ भनौँ राजधानीमा अथवा चितवनमा पोखरामा यतातत्र सर्वत्र चाहिँ उनले चाहिँ आफ्नो चाहिँ गएको सञ्चित पैसा होइन ठगी गरेका मान्छेहरूको बारे फिर्ता हुनुपर्छ, कारवाही हुनुपर्छ भनेर एउटा अधिकार प्रयोग गर्ने त्यो स्वाभाविकै कुरा हो।
हो
त्यसमा हाम्रो दुई मत छैन, किन निक्षेपकर्ताले चाहिँ के भनौँ निक्षेपकर्ताहरूको चाहिँ सञ्चित पैसा फिर्ता हुनुपर्छ, ठगहरूलाई कारवाही गर्नुपर्छ, राज्यमा निर्माण हुनुपर्छ, देश आकाश पाताल भुइँ तत्व पाताल कहाँ कहाँ चाहिँ पुगेको छ ल्याएर चाहिँ कारवाही गर्नुपर्छ भनेर त्यसमा तपाईँ हाम्रो संवाद भएकै अवस्था हो।
हो,
तथापि चाहिँ के भन्दा रवि लामिछानेले आफ्ना कार्यकर्ताहरूसँग चाहिँ भेटघाटको क्रममा पार्टीका चाहिँ नेपाली काङ्ग्रेसका पार्टीका चाहिँ मान्छे सहकारी पीडितकोमा घुसपेट भएर रविको चाहिँ क्रेज डाउन गर्नको लागि ढुङ्गा मार्ने, तपाईँको चाहिँ बोतल फाल्ने, अब तपाईँको त्यहाँ तपाईँको चाहिँ अब टायरसम्म बाल्ने, यस्तो अब नाङ्गो रूपमा यस्तो चाहिँ यो गर्नु भने त यो राजनीतिमा चाहिँ के भन्दा अपराधीकरणको चाहिँ जन्म भएको त देखियो, अपराधीकरण।
नाङ्गो रूपमै आए यिनीहरू होइन? ए राजनीति रूपमा यो अपराध गरिरहेछन्
किन भन्दाखेरि ठिक छ, ए बाबा रवि लामिछानेलाई दोष पनि एउटा कुरो के त भन्दा पटक पटक
होइन? सरकार उनीहरूकै छ, काङ्ग्रेस एमालेकै छ, अनुसन्धान गर्दा हुँदैन रवि लामिछानेमाथि?
उनीहरूकै सरकार अनुसन्धान गर, कारवाही गर, प्रमाण देखाऊ, प्रमाणले घेराऊ, तर प्रतिशोध चाहिँ नगर है, प्रतिशोध नगर, प्रमाणले घेर्छ, प्रुफले घेर्छ, दोषी ठहर्छन् भने कानुन छ, कारवाही गर भने अब गर।
हो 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 हो, प्रतिवाद गर्दा उनीहरू झन्डै लखेटिएछन्। ल हेर्नुहोस्।
अब आफ्नै गृहमन्त्री छन् रमेश लेखकज्यूलाई भनेर यस्तो खालको चाहिँ काम काण्डमा जो जो संलग्न छ कारवाही गर, जनताको लागि न्याय दिऊ भनेर आफ्नै चाहिँ उनीहरू बोल्न नसक्ने।
हो हो
अब रविले चाहिँ एउटा भेला जम्मा गरेर चाहिँ अब भनौँ आफ्ना कार्यकर्तासँग चाहिँ यसो भलाकुसारी सुझाव सल्लाह लिएर चाहिँ अब भेटघाट होइन अथवा भनौँ यो दुःख पीडाको चाहिँ परिस्थिति, अब यो दसैँको भनौँ एउटा शुभकामना यावत कुराहरू त्यसमा गाँसिएको अवस्था थियो भने अब पार्टीकै कार्यकर्ता, अब त्यो त काङ्ग्रेसका प्रवक्ता समेत चाहिँ भनौँ न अविरल चाहिँ के भनेको छ अधिकारी, के अनमोल अधिकारी पक्राउ परे, नेपाली पक्राउ परेको देखियो।
हो हो, अनमोल अधिकारी, नेपाली काङ्ग्रेस जिल्ला चितवन जिल्ला प्रवक्ता।
चितवन जिल्ला प्रवक्ता एउटा नेतृत्वले नै अब त्यस्तो खालको चाहिँ यो राजनीतिक विकृति गर्ने भने नेपाली काङ्ग्रेसको चाहिँ अहिलेसम्मको राजनीतिक इतिहास के रहेछ?
पीडितका नाममा पार्टीका कार्यकर्ताहरू भिजिलान्तेहरू प्रयोग भएर रहेछन्, त्यही देखियो।
अरे यो त प्रश्न देखिहाल्यो, त्यो त गलत हो नि, त्यो त गलत भन्नु पऱ्यो नि तपाईँको। अब एउटा चाहिँ के भन्दा एउटा विषय एकातिर छ, प्रसङ्ग एकातिर छ होइन, अब कार्यदिशा एकातिर छ।
हो, के गगनले खटा हुन् ती कार्यकर्तालाई? किनभने कार्यकर्ता सो विवेकले आफ्नै तरिकाले बुझेर सोचेर त तिनीहरू आएनन् होला त्यसरी घुसपेट गर्न।
होइन, गगनलाई त हामीले के भन्दा यो देशको चाहिँ एउटा भविष्य निर्माणक एउटा युवाको रूपमा रूपान्तरण गरेका थियौँ। गगनको विवाद अस्तिको 54 करोड खाएका कुराहरू बजारमा आयो, अख्तियारमा निवेदन परेको कुराहरू पनि छ।
अनि हो,
रविले दुई महिनासम्म चाहिँ राइट वेट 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 गरेर चाहिँ तपाईँको चाहिँ प्रमाण वेट वेट गरेर त्यो नाटक नौटेको कुराहरू देखिया छन् होइन।
खोइ प्रमाण केही पनि देखाउनु सकेन। प्रमाण देखाइदिउँ भने देखाउन नि सकिने। समितिले, सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिले ल प्रमाण ल्याउनु नि त गगनजी, तपाईँसँग के प्रमाण भन्दा पनि एउटा भुत्लो भाङ केही प्रमाण देखाउन सक्नु भएन सर।
त्यो हुनाले के भन्दा स्ट्यान्डको राजनीति र चाहिँ के भन्दा अराजक परिस्थिति र चाहिँ सिद्धान्तविहीन राजनीति, गन्तव्यविहीन यात्रा, सोच बिनाको परिस्थिति, विचारहीनताको चाहिँ पराकाष्ठा, विवेकहीनताको लज्जास्पद यो अवस्था हेर्नुहोस् है।
यस्ता गतिविधि त काङ्ग्रेस उल्टै नाङ्गिन्छ, एमाले उल्टै नाङ्गिन्छ होइन?
होइन, यसरी यी पार्टी चाहिँ एउटा कुरा हामीले के चाहेको भन्दाखेरि नेपाली काङ्ग्रेस, एमाले होइन र तपाईँको चाहिँ के भन्दा माओवादी, यी स्थापित पार्टीहरूलाई हामीले विस्थापित गर्न खोजे होइन, फेरि स्थापित पार्टीलाई विस्थापित गर्न खोजे होइन, सुधार गर्नु पर्यो।
उल्टो लोकप्रियता अब रवि लामिछानेको बढेको परिस्थिति छ। हो, सुधार चाहिँ गर्नु खोजे, सचियोस् भन्नु खोजे, सजग सचेत गराएको,
सजग सचेत र चाहिँ पार्टीमा रहेका या बाहिर रहेका योग्य विज्ञ क्षमतावान व्यक्तित्वलाई पहिचान गरेर राष्ट्र निर्माणको अभियानमा भ्रष्टाचारको विरुद्धमा सहकारी ठग, चाहे चाहिँ आफ्नै मन्त्री परुन्, चाहे संसद परुन्, चाहे जोसुकै परुन्, चाहे पूर्व प्रधानमन्त्री किन्न परुन्, त्यो मानेमा निर्मम भएर अब देशलाई परिवर्तन गर्नुपर्छ है, अब हामीबाटै सुरु गर्नुपर्छ, हामीले पनि गल्ती गरे प्रायश्चित्त गर्छौँ भन्ने खालको एउटा त्यो एउटा उदारता लिएर देशलाई बनाउने कि सधैँ कचिङ्गल झै झगडा दायाँ बायाँ संसद अवरोध लडाइँ झगडा भनौँ यावत त्यावत तेरो मेरो एकले अर्कोलाई उचाल्ने पछार्ने घसार्ने घिसाट्ने मानहानि चरित्र हत्या यावत कुरामा यो कस्तो खालको राजनीति हो?
खबरदारी गरे। हो हो,
अब जनकजी भन्नु न, यो के राजनीति विश्लेषण गर्ने?
हेर्नुहोस् त, त्यही त
यो त यो के, यो न देशको फेद छ, न जग छ, न टुप्पो छ, न हाँगा छ, न बिगा छ, यो कहिले फल्छ? यो त रिस उठ्ने।
घटना सुन्दा पनि रिस उठेर आउँछ।
यस्ता कुराको पनि हामीले अब हेर्नुहोस् यो लज्जास्पद चाहिँ विश्लेषण गर्नुपर्ने
कुराको बारेमा पनि हामी कुरा चर्चा गर्न बाध्य छौँ होइन?
बाध्य छ भने योमा सुध्राउनु पर्छ। हेर्नुहोस्, किन भन्दाखेरि यो पार्टीबाट यो खालको नेतृत्वबाट चाहिँ अब देश परिवर्तन होला भन्ने सम्भव छैन। हेर्नुहोस्, यो त के छ भन्दा युवा तपाईँहरू जस्ता चाहिँ एउटा नेट एन्ड क्लिन होइन, एउटा युवाहरूले नै अब देशमा रूपान्तरण हुनुपर्छ।
हो
हेर्नुहोस्, किन हुनुपर्छ भन्दा यी पार्टीबाट देश बन्दैन। किन भन्दा आज 2007 सालदेखि आज 72 वर्षमा हेर्नुहोस् केही पनि भएन, केही लछारबाट लागेन। अब मलाई भन्नुहोस् न, यिनीहरूले एउटा कहाँ कहाँ तपाईँको एउटा कल कारखाना खोले, भएका त बेचे, कहाँ एउटा बाटो कहाँ एउटा भनौँ म्युजियमै बनाऊ, अब कहाँ एउटा वृद्धाश्रमै बनाऊ, अथवा कहाँ एउटा सोफिस्टिकेटेड सर्वसुलभ एउटा सबैले चाहिँ नागरिकहरूले चाहिँ उपचार गर्ने अस्पतालहरू निर्माण गरे, कहाँ विद्यालय कलेजको निर्माण गरे, कहाँ परिवर्तन भयो, के भौतिक
हो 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 हो। अनि होइन, रवि लामिछाने कार्यक्रममा डिस्टर्ब गर्न आउने, अवरोध गर्न आउनेहरूलाई पनि त्यहाँका स्थानीयले रासपा समर्थक होला अथवा त्यहाँका स्थानीय पनि हुनसक्छ, तिमीहरूले 32, 40, 50 वर्षदेखि लुट्ने, तिमीहरू के चितवन तिमीहरूको ठेक्का बिर्ता हो र भनेर आक्रोशित हुँदै थिए क्या। अनि तिमीहरूले देश बनाउन नसक्ने, अनि हामी रवि लामिछाने कार्यक्रममा सभाइ त ढुङ्गामुढा हान्ने, तिमीहरूलाई चाहिँ हामी सिद्ध्याउँछौँ भनेर खेद्दै थिए।
होइन आएको होइन त्यो एउटा खेद्न होइन।
कुरा स्वाभाविक पनि हुनसक्छ होइन।
किन भन्दा आफ्नो नेता मानेको नेता ए बाबा दुधै पटकसम्म त्यत्रो बहुमतले चाहिँ एकपटक चाहिँ अनागरिक बनाएर त्यस्तो प्रधानमन्त्री गृहमन्त्री बनाएर चाहिँ उनको राजनीतिक जीवन समाप्त पारेर फेरि चाहिँ अब वैधानिकता प्राप्त गरेर फेरि गएर त्यत्रो बहुमतले अझै धेरै मतले चाहिँ जिताएर पठाएको त्यहाँको चाहिँ त्यो त भगवान् हुन् नि, र आफूले मानेको चाहिँ व्यक्तिको अपमान सहन सक्दैन नि त।
हो,
त्यो हुनाले चाहिँ के भन्दाखेरि त्यस्तो एउटा भेटघाटको कार्यक्रममा जुन एउटा उच्छृङ्खलता, उदण्डता, अराजकता र होइन
त्यस्तो देखाउँदा चाहिँ उनीहरूकै भोट गर्छ, जनताले हिसाब किताब गर्न सक्दैन होइन। 84मा यी काङ्ग्रेस एमाले नाङ्गेजार बनाउन सक्दैन होइन नेपाली जनता।
यस्तो यस्तो हो। अब के छ भन्दाखेरि त नाङ्गे झारको अर्थ के भन्दा अब हामी नेपाली सुध्रिनु पर्यो। हेर्नुहोस्, मूलत सबै पार्टी सम्मानित छन्, हाम्रो कुनै पार्टीप्रति विरोध होइन।
हो
पार्टीमा रहेका चाहिँ व्यक्तिको चरित्र, आचरण, भ्रष्टाचार चाहिँ देशप्रतिको दोहन र चाहिँ एउटा लुलो भनौँ लालायित कुर्सीको जुन परिस्थितिलाई अब हामीले विश्लेषण गरेर पार्टीको कार्यकर्ता एमाले, काङ्ग्रेस, माओवादी जे भए तापनि तर वास्तवमा राइट रङ के हो, यो सत्य मान्छे किन निस्वार्थवादी राष्ट्रिय चिन्तन भएको एउटा भिजनसहितको व्यक्तिलाई हामीले किन नरोज्ने, मासु भातमा हामी किन बेच्ने, किन्चित पैसामा किन हामी यिनको दास बन्ने, किन हामीले चाहिँ यस्ता चाहिँ असफल भएका चाहिँ टेस्टेड अनुहारलाई पटक पटक हामीले जिताउने। अब चाहिँ जनताले र पार्टीका कार्यकर्ता सबैले चाहिँ के भन्दा नेपाली नागरिक भएर सोच्ने बेला पक्कै आएको हेर्नु।
हो,
यदि अब हामी पार्टीकै बन्धक भएर यिनीकै गोठाला भएर यिनीकै पैतालामा चाहिँ आफ्नो भविष्य चाहिँ सम्झेर चाहिँ समर्पण हुन्छ भने त्यो देश एक बन्दैन, दुई बन्दैन, बन्दै बन्दैन।
कहिले पनि बन्दैन। हो हो।
हेर्नु, यो देश बनाउने तपाईँ हामीले हो, तपाईँ हामी यिनै नेताहरूले हुन् होइन।
होइन, रवि लामिछानेबाट चाहिँ कतिको आशा गर्न सकिन्छ उहाँ अहिले?
रवि लामिछानेबाट एउटा होइन यस्तो यस्तो हो कुरो के छ भने रवि लामिछानेको दुई तिनवटा कुराहरू हाम्रो रवि लामिछानेको म चाहिँ कट्टर समर्थक पनि हो होइन।
के 84मा उनले भने जस्तै प्रधानमन्त्री बन्ला, बाहिर उनीहरूको समर्थकले भने जस्तै?
अब उनले म माथि के गरे कसो गरे त्यो आफ्नो ठाउँमा छ, कुनै दिन चाहिँ संवाद गरौँला, त्यो तिता मिठा कुराहरू पनि छन्, त्यो एउटा चाहिँ लिपिबद्ध रूपमा जान्छ नै होइन, त्यो कुरालाई नजाउँ तर बाहिरिन्छ होइन।
हो हो, घटनाक्रम कुनै न कुनै दिन बाहिरिन्छ त्यो होइन।
तर रहेको कुरो के त भन्दा एक त चाहिँ रवि लामिछानेको एउटा विवादित परिस्थिति जन्म्यो कि जनताले मानेको, जनताले आश गरेको सारा 3 करोड नेपालीले चाहिँ रवि लामिछाने देशको प्रधानमन्त्री हुनुपर्छ र उसबाट केही बन्छ है भन्ने कुरो आम जनताले यति मात्र एमाले भनौँ माओवादी काङ्ग्रेस समेतका कार्यकर्ताले पनि उसलाई विश्वास गरेको उहाँलाई त्यो कुरा आयो।
हो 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 हो
तर यहाँ के देखियो त भन्दाखेरि उहाँ पटक पटक विवाद पर्नुभयो।
हो
अब तपाईँको चाहिँ दुईवटा पासपोर्टको काण्ड त्यो यथावत छ हेर्नुहोस्, दुईवटा नागरिकताको काण्ड यथावतै छ, अब बुढा शनिको काण्डको पनि चर्चा विचर्चा आएकै छन्।
हो हो हो,
अब अहिले आएर तपाईँको सहकारीमा चाहिँ नि अब फेरि अर्को ठुलो एउटा काण्ड थपियो।
ठगीको कुरा आइरहेछ।
एउटा नेतामा यस्तो विवादित चरित्रलाई हेर्दाखेरि रवि लामिछानेबाट पनि यो देश अब बन्ला कि नबन्ला भन्ने कुरामा शङ्का त जन्मनु पर्छ, हामी सत्य बोल्नु पर्यो।
हो
किन भन्दा यी कुराहरूबाट उहाँ चोखिएको देखिएन। र अर्को कुरो के भन्दा ठिक छ, समितिले जुन प्रतिवेदन बनायो, प्रतिवेदनलाई पनि रविको त घाँटीमा त घन्टी त झन्डा आएको छैन। किन भन्दा उता सबै अब त जीबी राई भकारी भर्ने करोडौँ पैसा ल्याएर गोर्खा मिडिया नेटवर्कमा जम्मा गर्ने भन्यो भने उहाँ ठग्ने चाहिँ जीबी राई हो, उहाँले ठगी चाहिँ गर्नुभएको छैन।
हो हो हो
तर म्यानेजिङ डाइरेक्टर भएको हुनाले 65 करोडको चाहिँ खाता हिसाब किताब चेक सञ्चालन भएको हुनाले फेरि कारवाही गर्नुपर्छ भनेको छ। ल्याएर ऊ त ठग गरेको होइन रवि भन्छ, यता चाहिँ कारवाही गर्नुपर्छ भन्छ।
हो हो हो, म्हणजे प्रतिवेदन अस्पष्ट खालको छ होइन।
यो त रविकै हकमा जता प्रयोग गरे नि भयो, त्यो खालको प्रयोगात्मक रूपमा रविलाई प्रयोगशाला बनाएको अवस्था यिनले यो घन्टी झुन्डाएकै छन्।
ए हो,
मेरो भनाइ के भन्दा रवि लामिछानेमा आएको यो सहकारी अरू त खास अब के भन्दा पासपोर्ट दुईवटा त म जस्तै अमेरिका गयो भने अमेरिकी पासपोर्ट चाहिएन, नेपाल त त्यो ठुलो मानेर लिने कुरो होइन, त्यो त्यसलाई नागरिकता यो पासपोर्ट यसलाई ठुलो
त्यो त होइन। यो त विरोधीहरूको लागि यसो घाँटीमा तरबार झुन्ड्याएर पखवास भन्नको लागि मात्रै यो होइन, त्यो अघि सार्ने मुद्दा विषय हो।
तर हो यसो कुनै अर्थ छैन हो। त्यो अघि सार्ने मुद्दा र चाहिँ उसलाई के तल पार्ने एउटा चाहिँ यो हतियार मात्रै बनायो, यसलाई खास अर्थपूर्ण राख्दैन।
हतियार मात्रै बनाउनु खोजे हो
जसले एउटा भू धरातल राजनीतिको विचारपूर्ण सिद्धान्तलाई बुझेर नेपाली जनताको हकमा चाहिँ काम गर्छ भन्ने आशा समग्र नेपाली जनतामा पलाएको व्यक्ति र नेतृत्व रवि लामिछाने पक्कै पनि हुन्। तर उनलाई के छ भन्दाखेरि अब चाहिँ पार्टीले नै सिद्धाउनु त अब लागेकै छ नि त, पार्टीकै मान्छे त लागेको छैन किन हामी त्यत्रो
होइन। मुकुल ढकालले त सरकार ठग्ने हुन् रवि लामिछाने प्रमाण छ भन्दै छन् त उनी।
होइन प्रमाण छ भन्ने आएको छ, त भन्नु नभन्नु अब
तर अहिले त रोइकराई गर्दैछन् रे सहकारी अब ठग हुन् रवि लामिछाने, तर अब भनेर एक ढङ्गले नेतृत्वलाई बदनाम गरेपछि पार्टीले कारबाही गरेर उनको साझा सदस्य पनि नराखिने गरी, उनी त पार्टीको महामन्त्री थिए, महामन्त्रीहरू निष्कासित गरिसकेपछि उनी अब कुनै पनि राजनीतिक दलमा आबद्ध भएको अवस्था देखिएको छैन।
होइन। अहिले
तर अहिले राष्ट्रसभामा मलाई पनि प्रवेश गराउनु पर्यो, मलाई साधारण सदस्य राखिदिनु पर्यो भनेर रवि लामिछाने सामु हारगुहार गरिरहेको छ भन्ने कुरा आएको छ के पछि।
भाइ फुटे गवार लुटे एउटा चाहिँ एउटा पार्टीको जिम्मेवारी चाहिँ महामन्त्री भएर उहाँले चाहिँ रवि स्वर्णिम वाग्ले र आफूप्रति राष्ट्रघातका कुराहरू समेत चाहिँ अमेरिकी कूटनीतिज्ञ उसँग भेटेका कुराहरू, अब यो यसलाई स्टेट बनाउने कुराहरू, प्रधानमन्त्री यी सब अनर्गल कुराहरू त उहाँले गर्नुभयो, ठगिनी भएर प्रचार पनि गर्नुभयो।
हो हो
अब त्यो हुने नहुने कुरा गरिसकेपछि अब अहिले आएर चाहिँ के भन्दाखेरि अब साधारण सदस्यताबाट पार्टीको चाहिँ बर्खिलाप चाहिँ गएको हुनाले साधारण सदस्यताबाट निक्लेको मान्छेलाई मलाई साधारण सदस्य राख्नु पऱ्यो भनेर रविको शरणमा गएको भन्ने सुन्छु।
हो
त्यो भाइ फुट्यो गवार लुटे, यसैलाई भन्छ अपरिपक्वता, अपरिपक्वता, काँचोपन।
ए राजनीति अपरिपक्वता प्रदर्शन गरे हो, प्रतिवेदन ल्याएर अब पार्टीको बैठकमा नराखेर छलफल नगरेर मिडिया छताछुल्लो बाँधेर पुरै आफ्नै घरमा आगो लाउने जस्तो काम गरे भन्ने उनको आलोचना हुने गर्छ क्या, उनलाई त्यसरी आलोचना हुन्छ।
केटा होइन पार्टीको एउटा अनुसार आगो आफ्नो घर अहिले जस्तै एमालेमा चाहिँ त्यो माधव कुमार नेपालले के भन्दाखेरि आफ्नो घरमा आगो लगाएर अर्का घरमा बास बस्न गएको त हो नि, त्यो त सत्य बोल्नु पऱ्यो। अब मुकुलजीले चाहिँ आफ्नो त्यत्रो पार्टीको महामन्त्री भन्दा not a joke नै हेर्नु, एउटा ठुलो पद हैसियत राख्ने मान्छेले आफ्नै पार्टीलाई उदाङ्ग नाङ्गै बनाएर होइन भन्नुसम्म भनेर गर्नुसम्म गरेर बेइज्जती भन्दा पनि बेइज्जतीको पराकाष्ठा देखाएर अहिले साधारण सदस्य चाहियो हजुर भनेर जानु कतिसम्म लज्जास्पद परिस्थिति हो, कतिसम्म नेतृत्वको व्यक्तित्व त एउटा भनौँ विद्वताको चाहिँ भनौँ क्षमता हो, तर्क हो, चरित्र हो भन्ने कुरा त बुझ्यो। त्यो उनीहरूले बदनाम गर्न त उनकै पार्टीभित्रका मान्छेलाई आएछन्। अब किन भन्दा यो कुरा हामीले पहिला पनि संवाद गरेका थियौँ, यदि चाहिँ रवि चाहिँ यसमा संलग्न छैनन् भने त कारवाही गर भन्ने प्रतिवेदन किन चाहिँ अब मन त्यहाँ सही गरे होइन, त्यो पनि गलत छ नि त, पार्टीभित्र पनि त्यहाँ आन्तरिक द्वन्द्व छ
हो ए पार्टीले नै त्यहाँ भूमिका खेल्यो होइन। त्यहाँ त यस्तो भयो, अब त्यो प्रतिवेदनमा चाहिँ अब हस्ताक्षर गर्ने नगर्ने भन्दा शिशिर खनाल एकदमै आत्तिएका रहेछन् भन्ने कुरा आयो र त्यति बेला अब रवि लामिछाने फोन गर्दाखेरि उहाँ टोयलेट अथवा कहीँ जानुभयो र फोन उठेन। त्यसो स्वर्णिम वाग्लेलाई फोन गरेपछि चाहिँ अनि उनले हुन्छ अब ठिकै छ भन्ने हिसाबले उहाँले स्वीकृति दिएको, ग्रिन सिग्नल दिएर अनि शिशिर खनालले त्यो प्रतिवेदन हस्ताक्षर गरेको भन्ने कुरा पनि आयो क्या।
होइन। शिशिर खनाल भनेको संसद होइनन्, संसदको हैसियत राख्ने मान्छे भोलि देशको प्रधानमन्त्री हुनसक्छ, सक्दैन।
हो सांसद हो हो
त्यत्रो हैसियत बोकेको मान्छेले आफू एउटा सदस्य भएको ठाउँमा यो राइट रङ के हो र आफ्नो सभापतिमाथि कारवाहीको चाहिँ अब त्यो प्रतिवेदन प्रस्तुत भएको छ भने सोध्ने हो कि अब नोट अफ डिसिजन हाम्रो योबाट सहमति छैन भनेर साइड लाग्ने हो,
ए त्यही प्रतिवेदन उहाँहरूले त्यति बेला आपत्ति जनाउनु पर्थ्यो होइन, कारबाहीको सिफारिस गर्नमै अब हस्ताक्षर गरे त्यही गल्ती देखियो,
आपत्ति जनाउनु पर्थ्यो हो। नोट उहाँले नोट अफ डिसिजन भनेर बाहिर जानु पर्थ्यो, तर उहाँले के गर्नुभयो भन्दा सहमति जनाउनु, हाम्रो सभापतिलाई कारवाही भए पनि मन्जुर छ भनेर त उहाँले सही नै गरे भने त ल्याप्चे सही नै गरेपछि त प्रमाणित भएन।
नोट अफ डिसेन्ट हुनु पर्थ्यो होइन। हो
तपाईँ आफै पनि पार्टीभित्र पनि त अन्तर्द्वन्द्व रहेछ, पार्टीभित्र पनि चिराएर चाहिँ एउटा भनौँ विभाजित मानसिकता त्यहाँ का व्यक्तित्व रहेछन् भन्ने त देखियो नि त।
हो
यो हामीले त यो वस्तुपरक कुरालाई विश्लेषण गरे हो, कसैको पक्ष पोषणको हिसाबले विश्लेषण गरे त होइन। त्यो हुनाले चाहिँ के भन्दा राजनीतिमा चाहिँ के भन्दा नेपाली राजनीतिमा अपराधीकरणको जग बसल्नाले यो देशको शान्ति, सुरक्षा, सुशासन, दण्डहीनताको अन्त, स्वरोजगार, कृषि प्रणाली भनौँ यावत कुराको चाहिँ डाइनेस्टिक चेन्ज हुनुपर्ने। यो देश यस्तो सुन्दर, विश्वको यस्तो सुन्दर एउटा गरिमामय देश, एउटा बहादुर चाहिँ वीर वीरङ्गनाहरूले एउटा सुरक्षित हामीलाई समर्पण गरेको, हस्तान्तरण गरेको देशलाई आज यिनले विदेशीलाई हस्तान्तरण गर्दैछन्।
हो
किनभने आज तपाईँको चाहिँ अब अमेरिकाको पनि यहीँ छ चलखेल हेर्नुहोस्, भारतको चाहिँ अझै चलखेल छ, अब युरोपियन युनियन चल्छ त्यत्तिकै छ, अब चीनको त त्यत्तिकै छ।
हो चिनिया चलखेल भयो,
भने यो त कस्तो भने विश्वकै चाहिँ एउटा के भन्दाखेरि फुटबल मैदान भयो।
हो
एमसिसीको भयो भने अब त जब 55 अरबको लागि रणभूमि, भोलि बिहान चाहिँ के हुने हो?
रणभूमि भयो होइन, सबैको क्रीडा स्थल जस्तो भयो।
अब चाहिँ कुनै योजना परियोजना गर्दा भारतलाई स्वीकृति दिनुपर्छ, भएको बिजुली ल्याएर गोरखपुरमा डम्पिङ गर्ने, यहाँका जनताहरूले बिजुलीको उपभोग गर्न नपाउने, यो कस्तो खालको राजनीति रणनीति र यो सिद्धान्त बोकेका नेता हुन् यिनी? देशका हुन् कि नेपाली जनताका हुन् कि विदेशीका हुन् भन्ने प्रश्न जन्म्यो कि। अब विकल्प के त भन्दा सधैँ चाहिँ गाली गलोच केपी शर्मा ओली अथवा चाहिँ प्रचण्ड शेरबहादुरज्यू भनेर भन्नुभन्दा पनि अब सच्चिने कि अब चाहिँ नासिने, दुईटा पाटोमा जानुपर्छ।
ए यिनीहरूलाई अब त्यही दुईवटा विकल्प भन्दा छैन अरू।
अब हामी सच्चिएर जान्छौँ र हामी सार्वजनिक रूपमा हामीले गल्ती गरेको सार्वजनिक क्षमा माग्छौँ र हामी सच्चिन्छौँ र गल्ती गर्ने, भ्रष्टाचार गर्ने, व्यथिति गर्ने, देशद्रोह व्यवहारमा देखाउनु पर्यो।
हो त्यो भनेर मात्रै हुने भएन, व्यवहारै देखाउनु पऱ्यो, कामले गरेर देखाउनु पऱ्यो।
अब अहिले त के त भन्दा तपाईँले एउटा मलाई गजबको कुरा आएछ, महान्यायाधिवक्ताबाट एउटा कुरा आयो अरे हेर्नुहोस्, सहकारी ठगहरू जति पैसा ठगेका छन् त्यो पैसा जम्मा गरेपछि कारवाही हुँदैन भन्ने कुराहरू।
हो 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 हो
ल हेर्नुहोस्, अब सहकारी र ब्याङ्कमा फरक के त भन्दा सहकारी किन ठगिए भन्दा यी ठगिएका लुटिएका चाहिँ घुमौरो कालो धनलाई जम्मा गर्न खोलिएको सहकारी।
हो
र भुइँ मान्छेहरूलाई चाहिँ व्यवस्थापन गरेर लघुवित्तीय भने राम्रो पक्ष हो होइन, तर रहेको त यिनले गलत रूपमा प्रयोग गर्दै। अब त सहकारीमा तपाईँले चाहिँ एकैपटकलाई 1 करोड 2 करोड 5 करोड जम्मा गरे पनि त्यसमा चाहिँ आय स्रोत खोज्दैन। नेपाली अन्य ब्याङ्कमा तपाईँको 10 लाखभन्दा माथिको त आय स्रोत खोज्छ। भनेपछि यो लुटेको धन जम्मा गर्नलाई यो जम्मा गर्ने थलो बनाइयो यो सहकारी। त्यो सहकारीमा त्यो धन जम्मा गर्नेको पनि सम्पत्ति छानबिन हुनु पऱ्यो, लिनेको पनि छानबिन हुनु पऱ्यो। अब चाहिँ यी चाहिँ के भन्छ निमुखा चाहिँ जुन गरिब जनताहरू छन् होइन, जो भुइँ मान्छेहरू छन्, जसले चाहिँ के त्यही चाहिँ साग सब्जी अब दुध दही भनौँ न, अब मुमफली उखु बेचेर बाटोबाट होइन त्यो सङ्कलन गरेको त्यो त्यस्तो चाहिँ मेहनतको पैसालाई यिनले सर्वनाश गरेका छन्, यिनले सजाय त पाउनुपर्छ।
हो
तर रहेको कुरो के त भन्दा यसको व्यवस्थापन किन गर्न सक्दैन भने व्यवस्थापन गर्नु त पऱ्यो नि त। यो तरिकाले चाहिँ नि ऐन बनाउने, यो तरिकाले चाहिँ निक्षेपकर्तालाई को सम्पत्ति जफत गर्ने, यो तरिकाले धितोलाई यतिसम्म लिलाम अथवा रोकिदिने,
हो, सूर्य थापाको प्रतिवेदन पनि त्यो कुराहरू उल्लेख गर्नु पर्थ्यो होइन, खालि रवि लामिछाने केन्द्रित मात्रै
त्यो गर्न हो। त्योमा चाहिँ नि कसरी यो व्यवस्थापन गर्ने, विश्वमा लुकेका यी चाहिँ सहकारी ठगहरू जोसुकै परुन्, त्यसमा धनराज गुरुङ परुन् कि तपाईँको चाहिँ अब ऋषिकेश पोखरेल परुन् कि
हो। यो त काङ्ग्रेसको धनराज गुरुङको कुरा छैन। अब चितवनमा रवि लामिछानेले खेदाउन लागेका छन् कार्यकर्ता, आफ्नो पार्टीको सभापति नाङ्गे नाचिरहेको देखाएको छैन।
जोसुकै परुन् भने अब चाहिँ नि हो समानान्तर न्याय हुनु पर्यो, दण्डहीनताको अन्त्य हुनु पर्यो। ठिक छ, रविको चाहिँ नि गल्ती प्रमाणले ठहर्छ भने हामीले कारवाही नगर भन्दैन, तर प्रश्न के अरे भन्दा राजनैतिक प्रतिशोधमा रविलाई मात्रै सिद्धाउने जुन मतलब यो ढोल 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 बजाइयो नि, त्यो त ढोल बजाइयो त गलत हो भन्ने हाम्रो मान्यता।
प्रपञ्च त त्यसको चाहिँ विरुद्धमा जानै पर्यो होइन, त्यो त सही हुँदैन।
गल्ती गरेका छन् कारवाही नहोस् भन्ने कुरो होइन, तर के भने अति रवि नै मात्रै हो त्यो चाहिँ यो भएभरिको 8 खरबको चाहिँ यो अवतरण गरेको 4 खर्ब
अनि अपचलन गरेको 3-4 खर्बको कुरा छ होइन। अब यही सूर्य थापा नेतृत्वको सहकारी विशेष छानबिन समिति, संसदीय छानबिन समितिले पनि 40वटा सहकारी समस्याका सहकारीको अनुसन्धान गर्दाखेरि झन्डै 87-88 अर्ब अपचलन भएको देखियो। रवि लामिछाने त त्यही 1.5-2 करोडको कुरा न हो, अथवा त्यही 65 लाख अब त्यो गोर्खा मिडियामा आएको पैसामा उनको हस्ताक्षर देखियो, उनी एमडी भए, त्यहाँ उनी 15% सेयर होल्डर भए भन्ने कुरा न हो।
ल 65 करोड पहिला 65 करोड होइन, ल 65 करोड पनि होइन 15% सेयर होल्डर भयो भन्ने कुराहरू आयो, उसलाई त्यो शर्तमा लगेर कर्मचारीमा नियुक्ति गरियो।
हो
तर चाहिँ उनले त्यो 65 करोड कहाँ सबै खाएको त होइन होला।
होइन, गर्लफ्रेन्ड समातियो त दुई दुईवटा उनको घरको, उनको नाममा दुई दुईवटा घर पोखरामा हेर्नुहोस् त, अनि 3 करोड खातामा जम्मा भएको कुराले त रवि लामिछानेलाई दोष देखाउने यतातिर, तर जीबीले यसरी पैसा छर्ने गर्लफ्रेन्डको नाममा, अरू के के को नाममा, तर सारा रवि लामिछानेले खेद्ने काम भइरहेछ भन्ने कुरा आयो कि पुरो देश साहब।
अब देख्नु अब यहाँ मूलत तथ्य कुरा भनौँ, जीबी सुन्नु जीबी राईले तपाईँको रविको विज्ञापन गरेर लुटधन्दा मचाएको तथ्य कुरा।
हो, त्यही हो, फेस भ्यालु मार्केटिङ गर्यो उसले।
धेरै त्यही महाभारतमा जानुपर्छ हो, फेस भ्यालु मार्केटिङ गर्यो। अब रवि त्यहाँ छ भनेपछि मान्छेले डन भन्ने खाले विश्वास गरे।
हो हो,
रविको विज्ञापनबाट ठगी प्रकरणको नायकको भूमिका खेल्ने जीबी राई हो।
कतिपयले फेरि उल्टो कुराहरू छन्। यहाँले यो कुरा गर्नुभयो, ठ्याक्कै कस्तो उल्टो कुराहरू छ भने रवि लामिछानेले ए जीबीलाई के के भने मेरो यस्तो म यति चर्चित छु, मैले गिनेज बुकमा नाम लेखाएको छु, त्यो हिसाबले रातारात टिभी त कान्तिपुर एपिएनभन्दा माथि पुग्छ भन्ने हिसाबले जीबी राईलाई कन्भिन्स गरे, लाटो डुबायो पनि भन्छन् क्या कतिपयले।
अनि अब डुबाएको भए त अब आफै डुबेर भागिरहेछ होइन। डुबाउने भन्दा पनि के भन्दाखेरि अब किन रुन्छस् मङ्गलले आफ्नो ढङ्गले, व्यवस्थापन भएन, परिमार्जित भएन, सही ठाउँमा लगानी भएन। अब जीबी राईले त चाहिँ के भन्दा आफ्नै गर्लफ्रेन्डलाई तपाईँ 3-3 करोडको चाहिँ अब खातामा राखेको, दुई दुईवटा घर चाहिँ करोडका घर चाहिँ बनाइदिएका
अनि मामलो भयो एउटा घरको 5 करोड रहेछ भने दुईवटाको घरको 10 करोड, 3 करोड, 13 करोड त त्यही 65 करोड मध्ये 13 करोड त त्यही माइनस भयो।
10 करोड भयो। त्यही मान्छे यस्ता अझ कति निस्कने हुन्, कति हुने हुन्। अब भनेको त मर्ता क्या नै गर्ता। अब कुनै विवादमा कोही फस्या छ भने त ऊ त आफू गर्नुको लागि आफूले चाहिँ आफ्नो त काँधमा त भारी बिसाउनु न, अर्को भारी अर्कोमा बिसाउँछ, त्यो खालको कुरा आएको छ।
हो हो हो।
यो भनौँ मूलत यो हुने परिस्थिति पनि जन्मिन्छ।
अब होइन, अन्त्यमा आइसक्यो पुरो देश।
त्यसैले
जस्तो अब गर्लफ्रेन्ड पक्राउ परियो भन्दाखेरि अब जुन ढङ्गको अब उनको नाममा पैसा भएको कुराहरू, खातामा गएको कुराहरू, त्यो पैसाले चलचल सम्पत्ति खरिद बिक्री अथवा सेयर कारोबारमा लगानी गरेको कुराहरू आइराख्दाखेरि अब त्यत्रो निकट सम्बन्ध भइसके पछाडि त अथवा प्रेमिका नै भनेर भनिसके पछाडि त प्रेमी कहाँ छ भनेर होइन, जीबी राईको प्रेमिका भन्ने ती महिलालाई थाहा होला। त्यो हिसाबले अब नेपाल प्रहरीले उनलाई कसरी प्रयोग गरेर जीबी राईको लोकेसन पत्ता लगाउन त्यो ढङ्गको भूमिका खेल्न सक्छ
होइन, मैले यसमा बुझेअनुसार के छ भन्दाखेरि उनको संवाद भन्छ नि, अब धेरै वाट्सएप मेसेन्जर अब भनौँ न ट्र्याकिङ कुरा सबै कुरा।
पत्ता लाग्छन्? अब जीबी राईको अब लोकेसन पत्ता लाग्छ, उनी के ती महिला मार्फत पत्ता लाग्छन्
सुन्नु, जीबी राईलाई पत्ता नलाग्ने, नेपाल प्रहरीले जीबी राईलाई पक्राउ गर्न नसक्ने प्रश्नै होइन, होइन प्रश्न होइन, प्रश्नै छैन।
कि नेपाल प्रहरीको नोटिसमा छ जानकारी होला, तर राजनीतिक संरक्षणले त्यो ल्याउन दिइरहेको छैन।
अब यहाँ जीबी राईलाई कसरी सार्वजनिक गर्ने भन्ने चिन्ता विषय बनेको छ। कसरी सार्वजनिक गर्ने भने त्यो नेतृत्वकै चिन्ता विषय बनेको छ।
किनभने यो सहकारी प्रकरणमा त चाहिँ अब काङ्ग्रेसले चाहिँ एमालेका त अधिकांश चाहिँ अब व्यक्तिहरू सहभागी छन्, हो कि?
हो हो।
त्यसले गर्दाखेरि जीवी राईलाई प्रहरीले पक्राउ गर्न सक्ने होइन, तत्काल पक्राउ गर्न सक्नुहुन्छ। अब कुन डिजाइनमा कसरी पक्राउ गर्ने, कसरी सार्वजनिक गर्ने, कुन तरिकाबाट अगाडि बढ्ने भन्ने मात्रै कुरो हो। हेर्नुहोस्, जीवी राई पक्राउ हुन्छन्, यदि अब
दसैँ लगत्तै पक्राउ पर्छन् जीवी राई, त्यसो भए सम्भावना देख्नुभयो तपाईँले त।
पक्राउ पर्छन्, तर के त तर रहेको तर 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 जीवी राईलाई पक्राउ भइसकेपछि देशका कस्ता कस्ता हस्तीहरूको इन्भल्भमेन्ट हुन्छ भन्ने हिसाबमा जीवी राई के भन्दाखेरि अब तपाईँको चाहिँ मारिन पनि सक्छन्।
यो दसैँ सकिने बित्तिकै तिहारकै अगाडि।
हेर्नुहोस्, it is true.
हो। ए जीवी राई, ए हेर्नुहोस् त, लहरो तान्दा पहरो गजन्छ भने जस्तै, किनभने उनको कनेक्सन त कङ्ग्रेस नेताहरूदेखि लिएर सबैसँग भएको भिडियो प्रमाणहरू, जस्तो अब एपिएन टेलिभिजनका मालिक रामेश्वर थापाको अब त्यो एपिएन टेलिभिजन लगानी गरेको कुरा रह्यो, 7-7वटा मिडिया, देशका 7-7वटा मिडियामा लगानी गरेको कुरा आयो, 41वटा ठाउँमा चाहिँ उनले लगानी गरेको कुराहरू आयो।
हेर्नुहोस्, it सत्य सत्य बोल्दा लगानी भएको कुरा यो 40 लगानी भएको कुरा
यसले गर्दाखेरि त सबै अब पुराना पार्टीका नेताहरूसँग नि जोडिने भयो। त्यसले गर्दा लहरो तारा तान्दा पहरो गजन्छ भन्ने साथै भने जस्तै सबै पोल खोल्ने हिसाबले उनको ज्यान पनि खतरामा छ।
हो। उनी बेपत्ता पनि हुन सक्छन्, लापत्ता पनि हुन सक्छन्, उनी गायब पनि हुन सक्छन्।
त्यसो भए त्यो पनि गराउँछ, गायबै बनाउन सक्छन् उनलाई। ए
तर यो खालको परिदृश्य देखिएको अवस्था पक्कै पनि हेर्नुहोस्।
हो,
तथापि चाहिँ के त भन्दा अहिले चाहिँ राज्यले चाहिँ के भन्दा ठगेको पैसा फिर्ता गरे कारवाही हुन्न भन्ने कुराहरू आयो हुनाले अब यी चाहिँ सम्पत्ति चल बेचल सबै चाहिँ फिर्ता सर्ता गर्छु,
ए सबै अब कनेक्सन चाहिँ सबैको हुने, तर जीबीलाई सबैले पैसा बुझाएर यता को को नेता कार्यकर्ता छ उनलाई बुझाएर फिर्ता गरेर उन्मुक्ति पनि पाउन सक्छन् होइन।
पैसा फिर्ता गरेर
किनभने पक्राउ परे जेलै पर्दा त ठुलो राजनीतिक सङ्कट एउटा दाग बस्छ नि त, जेल जाँदाखेरि त राजनीति समाप्त हुन्छ कुनै नेता कार्य।
होइन। जस्तै जीवी राईले पक्राउ गरिसकेपछि उनले कहाँ कहाँ जस्तै गर्लफ्रेन्डका कुरा आए जस्तै अन्य कहाँ कहाँ लगानी भएको छ त्यस्तो सम्पत्तिलाई बिक्री गर्ने, अब बाँकी चाहिँ कहाँ लगानी भएको छ त्यसलाई पनि चाहिँ सरकारले किन्ने नि।
हो
अब जनताको पैसा त चाहियो नि त, त्यो भुइँ मान्छेको पैसा चाहिएन।
हो हो हो
त्यो पैसाले गर्दा कति आत्महत्या गरे, कति मर्न बाध्य भयो, कति मर्ने दोषारमा छन्, आशा भरोसा लिएर बसेका छन्।
हो
त राज्यले जुन सेन्सिटिभ कुरा छ त्यसमा ध्यान किन दिन्न भन्ने मेरो प्रश्न हो कि।
हजुर।
मेन कुरो यो मुद्दा नै अहिलेको सेन्सिटिभ मुद्दा हो कि।
भनेपछि जीवी राईले समाएर निक्षेपकर्ताको हेर्नु त यता अब चाडपर्व अब आइसक्यो, यति बेला राम्रा लाउने खाने रहर थियो होला, तर सहकारीको पैसा डुबेर सडकमा बास हुनु परेको छ, मागेर खानुपर्ने स्थिति छ।
झन्
अब अरूलाई ऋण मागाउने उनीहरू पनि पीडित छन्, छिमेकी पनि। त्यस हिसाबले सबै रोइ कराई गरिरहेछन्।
छिमेकी पनि पीडित छ।
यो बेला जीवी राई जस्ता जो फरार छन्, सहकारी ठगेर भागेका छन्, उनीहरूलाई राज्यले ल्याउनु त एउटा भगवान्को काम गरेको जस्तो हुन्छ होइन।
यो दसैँ यो सामान्य यो सामान्य मान्छेको लागि यो दसैँ नभएर
पीडितहरूको लागि त राज्यलाई भगवान् मान्थे र ती पीडितहरूले, तर त्यो काम गर्न नसक्ने, तर खेद्ने रविलाई ढुङ्गा हान्ने त्यता
दसैँ नभएर दशा भएको अवस्था छ।
हो।
छिमेकीले एउटा बोको किने हुन्छ, अर्को छिमेकीको छोराले बाबा त्यहाँ बोको किने भन्छ, एउटा छिमेकीको छोराले कपडा किने खै त मलाई चाचा भन्छ।
अनि आँसु आउँछ नि यो कुरा गर्दाखेरि।
भने यस्तो चाहिँ के भन्दा आँसु आउँछ नि त, त्यो घरको गार्जियन झुन्डेर मर्ने स्थिति अवस्था भन्छ।
अनि हो
यो सेन्सिटिभ कुरा हो। तर हामीले चाहिँ पर्वलाई के भन्दा जहिले पनि विकृति रूपमा हेऱ्यौँ। तिजको पर्वलाई देख्नु कसरी, पर्वलाई विकृत होइन, यो त चाहिँ आश्चर्यमाथि चाहिँ विजय, सत्यमाथि विजय गर्ने चिजलाई हामीले चाहिँ के भन्दा ठुला बडाबाट आशीर्वाद दिने, आफ्नो धर्मअनुसार पूजापाठ गर्ने, रोटीसोटी बनाएर खाने, देवी देवता ठाउँमा गएर आशीर्वाद लिने, यो एउटा परम्परा हो कि परम्परा विकृत समाजको रूपमा रूपान्तरण भयो।
हो
खसी खानुपर्ने, अब दारू खानै पर्ने, बदमासी गर्नै पर्ने, जुवा खेल्नै पर्ने, तास खेल्नै पर्ने, त्यति बेला घरका श्रीमतीको गहना पनि बेचेर त्यहाँ जुवाको दाउमा अब खालमा लगेर हाल्नुपर्ने, यो चाहिँ यस्तो चाहिँ यो पर्वलाई विकृतिजन्य रूपमा रूपान्तरण नगरेर यसबाट केही प्रेरणा ल्याएर एउटा राम्रो चाहिँ पक्षमा अगाडि समाज बढोस् भन्ने शुभकामना र जीवी राई जस्ता चाहिँ ठगहरूलाई तत्काल पक्राउ गरेर चाहिँ के भन्दा विरोधको मात्रै विरोध होइन, यो चाहिँ यी भुइँ मान्छेहरूको आँसु पुस्ने काममा राज्य सरकार संवेदनशील भएर अगाडि बढोस् र ध्यानाकर्षण पनि होस् भन्ने यहाँको लोकप्रिय मिडियाद्वारा एउटा अपिल अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्,
हस्, यो महत्त्वपूर्ण संवाद र तार्किक विचारको लागि पूर्व डिसी साहब यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। जय जननी, जय मातृभूमि।